बर्खामा समेत राम्रो खेती नहुने सिमकोट गाउँपालिकाको ठेहे र खारपुनाथ गाउँपालिका 5 स्थित ताक्ला बाम्टाका महिला पछिल्लो समय तरकारी खेतीतर्फ आकर्षित भएका छन्। 800को हाराहारीमा जनसङ्ख्या रहेको यो बस्तीका महिलाहरू यतिखेर तरकारी खेती मात्र नभएर मौरी, कुखुरा र बाख्रा पालनको पनि व्यवसाय गरिरहेका छन्।
सिएफडी नेपालबाट हामीलाई धेरै सुविधा भएको छ। अनि यो बाख्रा पालनबाट पनि अनि कुखुरा पालनबाट पनि हामीलाई धेरै सुविधा भएको छ।
परम्परागत र भौगोलिक आधारमा पनि विकट स्थानका यी महिलाहरूका लागि तरकारी खेती एक मात्र सहारा बन्न पुगेको छ। विकासका लागि साझा मञ्च सिएफडी नेपालको सहयोगमा महिलाहरू तरकारी खेतीतर्फ लागेका हुन्। तरकारी खेतीका लागि सिँचाइको पर्याप्त व्यवस्था नभए पनि खेतीबाटै घरको सबै खर्च चलाएको महिला कृषकको भनाइ छ।
हिउँदका सिजनमा हामी तरकारी खेती खाएका छौँ, आफैले पनि खाएका छौँ, बेची पनि रहेका छौँ।
त्यही मौरी मह बेचेर बच्चा पढाउनतिर लगाइरहेको छु, केही आफूले नुन तेल खाइरहेको छौँ।
2064 सालदेखि पिछडिएको ग्रामीण भेग क्षेत्रका स्थानीय महिलाहरूलाई आय आर्जनका लागि महिला साक्षरता कक्षा, उपचारका लागि स्वास्थ्य चौकीमा औषधि र कृषिका लागि तरकारी खेतीका बिउ लगायत बाख्रा, मौरी, कुखुरा पालनको व्यवसाय गरेर उनीहरूको जीवन निर्वाहका लागि सिएफडीले सहयोग गर्दै आएको छ।
तरकारी उत्पादन गरेर उहाँले मौसमी बेमौसमी तरकारी उत्पादन गरेर यो सिमीकोट बजारको लागि उनीहरूले धेरै राम्रो आम्दानी गरेको छ। साथसाथै हामीले बाख्रा पालनहरू, कुखुरा पालन, मौरी व्यवसायहरू कार्यक्रमहरू चलाउँदै आएको छु र साथसाथै सामुदायिक स्वास्थ्य चौकी, उनीहरूलाई स्वास्थ्य चौकीमा सहयोग गर्ने, प्राविधिक सहयोग तथा औषधि सहयोग पनि सञ्चालन गर्दै आएको छु।
सधैँ घाँस दाउरा चुलो चौकोमै व्यस्त हुने जिल्लाका ग्रामीण भेगका महिलाहरूलाई तरकारी खेती तथा सिपमूलक काममा आकर्षित गर्नका लागि बिउ वितरण गरिँदै आएको छ। जिल्लाका अन्य ग्रामीण क्षेत्रहरूमा समेत पछिल्लो समय कृषक महिलाहरू व्यावसायिक कृषिमा सक्रिय हुन थालेका छन्। नन्दकुमार सिंह, हुम्ला।